बर्तन। प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमासी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम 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 ओम।
ओम शान्ति। आज 2077 असोज 15 बिहीबार 1/10/2020। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, तिमीलाई देवता बन्नु छ। तिमीलाई देवता बन्नु छ, त्यसैले मायाको अवगुणहरूलाई त्याग गर। तिमीलाई देवता बन्नु छ, त्यसैले मायाको अवगुणहरूलाई त्याग गर। रिसाउनु, पिट्नु, दुःख दिनु, रिसाउनु, पिट्नु, दुःख दिनु, खराब काम गर्नु, खराब काम गर्नु, चोरी गर्नु, चोरी गर्नु, यी सबै के हुन्?
विकार।
यी सबै महापाप हुन्। यी सबै महापाप। मीठे बच्चे, तिमीलाई देवता बन्नु छ, त्यसैले मायाको अवगुणहरूलाई त्याग गर। रिसाउनु, पिट्नु, दुःख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यी सबै महापाप हुन्। देवताहरूले चोरी गर्छन्, रिसाउँछन्, पिट्छन्,
गर्नै पर्दैन।
यहाँ पर्छ।
अब यहाँ यो कलियुगै यस्तै छ त, यिनैको बिचबाट हामी निस्कने हो।
रिसाउनुहुन्छ, रिसाउनुहुन्छ
हजुर, जमाना त त्यस्तो थियो,
थियो, पिट्नुहुन्छ,
जमाना त्यस्तो थियो भनेपछि त सिद्धियो कुरो। यी त सबै भयो नि, पहिला त चोरी गर्ने बाहेक अरू पहिला।
पहिला गरियो, अहिले त गरिन्न।
अहिले त अब बाबाको ज्ञान पाएपछि अब पनि गरियो भनेदेखि त फेरि महापाप चाहिँ आफैमाथि आयो।
अब हामी देवता बन्नको लागि यहाँ आएको, बाबाको पढाइ पढ्दैछौँ। हाम्रो लक्ष्य के हो?
देवता बन्नु,
मनुष्यबाट देवता बन्नु, नरबाट नारायण बन्नु।
नारायण
त्यसकारणले अब यस्ता अवगुणहरू, मायाका अवगुणहरूलाई हामीले छोड्नुपर्छ।
त्याग गर्नु
पहिला त मायाको दुनियाँमा थियौँ हैन, अब चाहिँ बाबाको बच्चा बनिसक्यौँ।
थियौँ।
अब रिसाउने, पिट्ने, दुःख दिने, पिट्ने भनेको यो कसलाई होला? घर गृहस्थमा बसेर बालबच्चाहरूलाई अब बदमास श्रीमतीलाई,
श्रीमतीलाई पनि अरूलाई त सक्दैन, श्रीमतीलाई
बालबच्चालाई श्रीमतीलाई हैन, पिट्ने, दुःख दिने, खराब काम गर्ने, चोरी गर्ने।
चोरी गर्ने।
चोरी पनि अब कति थरीका हुन्छन् हेर्नुहोस् है। अब बाबाको बच्चा बनिसकेपछि घरै फोर्न त नजालान्, तर घरभित्र सानो सानो कुराहरू पनि बिना सोधी,
लुकाउनु छुपाउनु पनि चोरी भयो।
नसोधिकन कुनै चिज लिनु, युज गर्नु, प्रयोग गर्नु, त्यो पनि के हुन्छ? चोरीमा गनिन्छ।
फ्रिजमा राखेको लालमोहन यसो खोल्दाखेरि चाहिँ मिठो देखेर एउटा त खाएर के फरक पर्न सुटुक खाइदियो भने
मिठो लाग्यो अनि एउटा खाइहाल्यो, हो, त्यो पनि हो। अर्को कुरा
अब संसारकै सबभन्दा ठुलो मान्छेले चोरी गर्यो नि त, थाहा पाउनु होला नि, राष्ट्रपति डोनाल्डले।
डोनाल्ड चोरी गर्यो, कर चोरी हो,
सबैभन्दा धनी मान्छे पनि ठुलो मान्छे हो।
त्यही त नि। अब यो चोरी गर्नु यी आदि सबै महापाप हुन्।
पाप
अब यी सबै हामी बच्चाहरूले गर्नु छैन।
हुँदैन।
प्रश्न, यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्? यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्? घाटा कसलाई पर्छ? यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्, घाटा कसलाई पर्छ? अनि के गर्ने बच्चाहरू अगाडि जान्छन्, कस्ता बच्चालाई घाटा पर्छ?
अब जसले अब हिसाब किताब राख्छ, पोतामेल राख्छ, चार्ट राख्छ, त्यो बच्चा अगाडि बढ्छ। जो देहभानमा आएर चाहिँ विभिन्न प्रकारको विकर्म गर्छ, श्रीमतको उल्लङ्घन गर्छ, त्यसलाई घाटा पर्छ।
अब एउटा व्यापारीले दिनभरि व्यापार गर्छ, नाफा घाटा कति भयो भनेर हिसाब राख्छ। त्यस्तै एउटा ज्ञानी बच्चाले चाहिँ मैले आज दिनभरि के कमाइ गरेँ बाबाको नाममा भनेर चाहिँ चार्ट राख्नु पऱ्यो, हिसाब राख्नु पऱ्यो, पोतामा राख्नु पऱ्यो, चाहे लिखित चाहे मौखिक चाहे जेसुकै होस्। बाबासँग प्रतिज्ञा जसले गर्छ त्यो मान्छे अगाडि जान्छ, त्यो सधैँ दैवानी हुन्छ। जो मान्छेले चार्ट राख्दैन, खाता हिसाब किताब राख्दैन, त्यो भनेको अज्ञानी बन्छ, भनेको देह अभिमानमा जान्छ अनि त्यसलाई घाटा पर्छ,
घाटा पर्छ। बाबाको उत्तर छ, जसलाई आफ्नो खाता राख्न आउँछ, जसलाई आफ्नो खाता राख्न आउँछ ऊ यस ज्ञानमा धेरै अगाडि जान सक्छ। जसलाई आफ्नो खाता राख्न आउँछ ऊ यस ज्ञानमा धेरै अगाडि जान सक्छ। घाटा उसलाई पर्छ, घाटा उसलाई पर्छ जो देही अभिमानी रहँदैनन्। घाटा उसलाई पर्छ जो देही अभिमानी रहँदैनन्। बाबा भन्नुहुन्छ व्यापारीहरूलाई, बाबा भन्नुहुन्छ व्यापारीहरूलाई बही खाता राख्ने बानी हुन्छ। व्यापारीहरूलाई बही खाता राख्ने बानी हुन्छ, उनीहरू यहाँ पनि अगाडि जान सक्छ। व्यापारीहरूले बही खाता दिनभरि कति फाइदा भयो, कति नोक्सान भयो, कति कमाइ भयो, कति बिक्री भयो, खाता राख्छन्। सबैले राख्नुहुन्छ होला नि, व्यापारी हुनुहुन्छ भने होइन, सबैलाई थाहै छ।
अनिवार्य हुन्छ।
अब ती बच्चाहरू, व्यापारी बच्चाहरू ज्ञानमा आयो भने त्यो राख्ने बानी भएकाले आफ्नो यहाँ पनि दिनचर्याको खाता राख्ने, दिनभरि मैले के के गरेँ, कति पुरुषार्थ गरेँ, कति बाबालाई याद गरेँ, कति आत्माहरूलाई मैले सुख दिएँ, कतिलाई दुःख दिएँ, आफ्नो हरेक कर्मको दिनचर्याको जसले खाता राख्न आउँछ, पुरुषार्थको खाता जसले राख्न सक्छ, त्यो बच्चा के हुन्छ, अगाडि जान्छ।
अगाडि अगाडि जान्छ,
र जसलाई खाता राख्न आउँदैन, देह अभिमानमा रहन्छ, देही अभिमानी बन्दैन, त्यस बच्चालाई घाटा पर्छ।
घाटा पर्छ।
गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में, कितने पाप है कितने पुण्य तेरे जीवन में।
दर्पण।
ओम शान्ति। रुहानी पाठधारी बच्चाहरूप्रति बाबाले सम्झाउनुहुन्छ, किनकि आत्माले नै पाठ खेलिरहेको छ बेहदको नाटकमा। पाठ हो त मनुष्यहरूको नै। बच्चाहरूले यस समयमा पुरुषार्थ गरिरहेका छन्। पढ्न त वेद शास्त्र पढ्छन्, शिवको पूजा गर्छन्, तर बाबा भन्नुहुन्छ यसबाट कहिल्यै मलाई प्राप्त गर्न सक्दैन। पढ्न त वेद पढ्छन्, शास्त्रहरू पढ्छन्, हैन, पूजा आदि गर्छन्, तीर्थयात्रा गर्छन्, तर बाबा के भन्नुहुन्छ, यसबाट कहिल्यै पनि मलाई प्राप्त गर्न सक्दैनन्। भक्ति मार्गमै गीतामा पनि शास्त्रमा भनेको छ, यो वेद शास्त्र पढ्नाले, तीर्थयात्रा भक्ति गर्नाले म मिल्न सक्दिनँ। म त तब मिल्छु जब मेरो समय आउँछ, जब मेरा बच्चाहरू अति दुखी हुन्छन्, तब सबैको उद्धार गर्नको लागि म आफ्नो समयमा स्वयं आएर परिचय पनि दिन्छु, बच्चाहरूसँग मिल्छु। वेद शास्त्र पढ्नेहरूले ईश्वरलाई पाउने भए, भगवान्सँग मिल्ने भए, पहिला पहिलाका ऋषिमुनिहरूले नेति नेति भनेर जाने थिएनन् होला। रचता र रचनाको आदि मध्य अन्तको लाई हामीले अन्त पाउन सक्दैनौँ, हामीले चिन्न सक्दैनौँ भनेर गए। त यो यसरी बाबा भन्नुहुन्छ कोही पनि मिल्दैन, प्राप्त हुन सक्दैन, किनकि भक्ति हो नै उतर्ती कला। भक्तिमा गिर्नु नै छ, दिन प्रतिदिन तल झर्नु नै छ, उत्रिने भनेको तल झर्नु। ज्ञानबाट सद्गति हुन्छ भने अवश्य अरू कहीँबाट गिर्छन् पनि होला। यो एउटा खेल हो जसलाई कसैले पनि जान्दैनन्।
शिवलिङ्गलाई जब पूजा गर्छन् त्यसलाई ब्रह्म भनिँदैन। त्यसो भए को हुन् जसलाई पूजा गरिन्छ? त्यसलाई पनि ईश्वर सम्झेर पूजा गर्छन्। तिमीले जब सुरु सुरुमा भक्ति सुरु गर्छौ त्यति बेला हिराको शिवलिङ्ग बनाउँछौ। अहिले त गरिब भएका छौ, त्यसैले ढुङ्गाको बनाउँछौ। ढुङ्गो नि कुदेर अब मेहनत गरेर बनाउनु पर्छ, माटोको बनाइदिन्छन्, मुछ्यो अरे अनि यसो डल्लो पाऱ्यो अनि पूजा गर्यो।
यो भोलि फेरि फाल्नुपर्छ नि त,
पूजा गरेर राखे हुन्थ्यो कि फेरि फाल्नै पर्ने।
फाल्नुपर्छ।
गरिब भयो त्यसैले, धनी भए त हिरा ढुङ्गो बनाएर फालिदिए हुन्थ्यो होला क्या।
खै हुने हो कि अब इन्डियामा त्यति राम्रो राम्रो मूर्ति बनाउँदो रहेछन्, अनि पछाडि फेरि फाल्दो रहेछन्।
फाल्दो रहेछ। अब गरिब भएको हुनाले नै फाल्न सकेनन् नि त हिरालाई, ढुङ्गालाई पनि फाल्न सकेनन्, बनाउन पनि सकेनन्, त्यही भएर माटोको बनाउँछन्।
बनाउन सकेनन् पहिला।
बाबा भन्नुहुन्छ अहिले त ढुङ्गाको बनाउँछौ, हिराको लिङ्ग त्यति बेला 4-5 हजारको होला, यति बेला त त्यसको मूल्य कति हुन्छ होला?
4-5 अरब पर्छ।
4-5 लाख हो।
लाख
हिराको मूल्य त्यति बेला अब द्वापर कालमा है 4-5 हजारको होला, यति बेला त त्यसको मूल्य 5-7 लाख हुन्छ भन्नुभयो बाबाले।
लाखले भन्ने भए
यो पनि भनेको पनि अब 80 वर्ष पहिल्यै होला।
80-83 वर्ष पहिलाको कुरा।
अब यति बेला अहिले त कति वर्ष कति पुग्दैन।
अरबले नै पुग्दैन।
यस्तो हिरा अहिले मुस्किलले पाइन्छ, पाइँदै पाइँदैन पहिलो कुरा, पाइए पनि धेरै महँगो हुन्छ।
सुनै 1 लाख
पत्थर बुद्धि बनेका छौ, त्यसैले पूजा पनि पत्थरकै गर्छौ, पत्थरकै लिङ्ग बनाएर पत्थरकै मूर्ति बनाएर के गर्छौ? पूजा गर्छौ, ज्ञानहीन भएर। जब ज्ञान हुन्छ अनि तिमीले पूजा गर्दैनौ। ज्ञानहीन भएर पत्थरको पूजा गर्यौ, अब ज्ञान पाएपछि पूजा गर्दैनौ, तर पूज्य बन्ने पुरुषार्थ गर्छ।
गर्दैन।
पूजा नगर्ने किन हो? पूज्य बन्नको लागि। अब म नै पूज्य बन्ने हो, मेरो नै यादगार रहेछ भन्ने ज्ञान भएपछि अनि दिव्य गुण धारण गर्ने पुरुषार्थ गर्ने हो, अनि बल्ल पूजा छोड्ने हो। दिव्य गुण पनि धारण नगर्ने, पुरुषार्थ पनि नगर्ने, पूजा पनि छोडिदियो भने त यता न उताको भइन्छ। अच्छा, चैतन्य सम्मुखमा हुनुहुन्छ, उहाँलाई नै तिमीले याद गर्छौ। चैतन्य बाबा अगाडि हुनुहुन्छ, हामीले उहाँलाई याद गर्छौँ, उहाँले भनेको मान्छौँ, उहाँको श्रीमतमा चल्छौँ। तर अब उहाँको ढुङ्गाको लिङ्ग बनाई बनाई हामीले पूजा गर्दैन।
गर्दैन।
बुझेका छौ, यादबाट विकर्म विनाश हुन्छ। गीतमा पनि भनिएको छ, हे बच्चाहरू, प्राणी भनिन्छ आत्मालाई। प्राण निस्केपछि फेरि मुर्दा हुन्छ, आत्मा निस्केर जान्छ। आत्मा हो अविनाशी। आत्माले जब शरीरमा प्रवेश गर्छ तब चैतन्य हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, आफूभित्र जाँच गर कहाँसम्म दैवी गुणहरूको धारणा भएको छ, कुनै विकार त छैन, चोरी आदिको कुनै आसुरी अवगुण त छैन। आसुरी अकर्तव्य गर्नाले फेरि गिर्छौ, उच्च पद पाउन सक्दैनौ। खराब बानीलाई अवश्य मेटाउनु छ। देवताहरू कहिल्यै कसैसँग रिसाउँदैनन्। यहाँ असुरहरूद्वारा कति मार खान्छन्, किनकि तिमी दैवी सम्प्रदायको बन्यौ भने माया कतिसम्म दुश्मन बन्न पुग्छ। मायाका अवगुणहरूले काम गर्छन्। पिट्नु, कसैलाई दुःख दिनु, खराब काम गर्नु, यी सबै के हुन् त?
महापाप,
महापाप।
पिट्नु, दुःख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यी सबै महान पाप हुन्।
महापाप।
तिमी बच्चाहरू त अति शुद्ध रहनुपर्छ। चोरी चकारी आदि गर्नु त महान पाप हो। बाबासँग तिमीले प्रतिज्ञा गर्दै आएका छौ, बाबा मेरो त हजुर नै हुनुहुन्छ, दोस्रो न कोही, हजुरलाई नै याद गर्छु। भक्ति मार्गमा गाउँछन् अवश्य, तर उनीहरूलाई थाहा छैन याद गर्नाले के हुन्छ। उनीहरूले त बाबालाई चिनेका छैनन्। एकातिर भन्छन् नाम रूपबाट अलग हुनुहुन्छ, अर्कोतिर फेरि लिङ्गको पूजा गर्छन्। तिमीले राम्रोसँग बुझेर फेरि बुझाउनु छ।
बाबा भन्नुहुन्छ जज गर, महात्मा कसलाई भन्नुपर्छ? श्री कृष्ण त साना बच्चा स्वर्गका राजकुमार हुन्, उनी महात्मा हुन् या आजकलका कलियुगी मनुष्य?
श्रीकृष्ण।
कुन महात्मा? उनी त विकारबाट पैदा हुँदैनन्।
महान आत्मा कृष्ण।
को?
श्रीकृष्ण।
श्री कृष्णको जन्म नै योग बलबाट हुन्छ, त्यही भएर जन्मिँदैदेखि महात्मा। अरू त जन्मेर अब घरद्वार छोडेर जङ्गलमा गएर कति तपस्या गरेर या दुनियाँमा कोही महान काम गरे बल्ल महात्मा कहलाए। श्रीकृष्ण त जन्मिँदैदेखि महात्मा। उनले त त्यस्ता महान कर्तव्य पहिला जन्ममै गरे अनि योग बलबाट जन्म भयो, पवित्र जन्म भयो, हैन, विकारबाट पैदा भएन। त्यही भएर सानो बच्चालाई नै महात्मा भनेर श्रीकृष्णलाई सानैदेखि झुलामा झुलाएर कति प्यार गर्छन्, कति माया मान्छन्। के गरे त्यति सानैमा, के दिए तिनले, किन पूजा गर्ने हो के, हैन?
त्यही महान बनायो।
त्यो सानो बच्चा यसलाई झुलामा झुलाइरहेको छ, किन प्यार गर्छन्, मूर्ति बनाई बनाई। त्यो को थिए, के गरेर गए, के दिए तिनले मान्छेलाई? केही गरेको भएर त गर्छन् होला, तर थाहा छैन मान्छेलाई। त श्रीकृष्ण भनेको त पूर्वजन्ममा प्रजापिता ब्रह्मा भगवानको रथ, जसले पुरुषार्थ गरेर पुरा आफू पनि पुरुषार्थ गरेर नारायण बन्ने पुरुषार्थ गर्नुभयो, संसार विश्वलाई नै पावन बनाउने कर्तव्य गरेको हुनाले परमात्मासँग योग लगाएर विश्वको आत्मालाई योग सिकाउने कार्य गरेको योगेश्वर। त्यही भएर जन्मिँदैदेखि श्रीकृष्णलाई योगेश्वर भन्यो। जन्मिँदैदेखि उसको महिमा, जन्मिँदैदेखि उनलाई सबैले प्यार गर्ने, जन्मदेखि नै ऊ महात्मा। हामी सबै जन्मदेखि महात्मा थियौँ त, अहिले नि महात्मा बनिसकियो कि छैन?
पुरुषार्थी
पुरुषार्थ गर्दैछौँ। श्रीकृष्ण भनेको जन्मिँदैदेखि महात्मा। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। त्यो भनेको सतयुग, जहाँ कृष्णको जन्म हुन्छ, त्यो निर्विकारी दुनियाँ, र यो हो विकारी दुनियाँ।
सत्य।
निर्विकारीहरूलाई धेरै टाइटलहरू दिन सकिन्छ। विकारीको टाइटल के हुन्छ? श्रेष्ठाचारी त एक बाबाले नै बनाउनुहुन्छ, उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च। सबै मनुष्यहरू पाठधारी हुन्, त्यसैले पाठ निर्वाह गर्न त अवश्य आउनै पर्छ। सत्ययुग हो श्रेष्ठ मनुष्यहरूको दुनियाँ। जनावर आदि सबै श्रेष्ठ हुन्छन्। त्यहाँ माया रावण हुँदैन, त्यहाँ यस्ता कुनै तमोगुणी जनावर हुँदैनन् जसले दुःख दिने, टोक्ने, खाइदिने। यहाँ त बाघ अगाडि आयो भने खाइदिइहाल्छ, बाँदरले पनि टोकिहाल्छ, पाएसम्म कोपर्छ, सर्पले टोक्छ। कति दुःख दिने जनावर छन्, मान्छे पनि त्यस्तै भइसकेका छन्, मान्छेले पनि कोपर्छन्।
मान्छे नि त्यस्तै गर्छन्।
अच्छा, बाबा भन्नुहुन्छ त्यहाँ सतयुगमा यस्ता दुःख दिने जनावर आदि हुँदैनन्।
हुँदैन
भनिन्छ मयूर मयूर्नीले विकारबाट बच्चा जन्माउँदैनन्। मयूरको आँसु खस्छ, त्यसलाई मयूर्नीले धारण गर्छे। यसलाई भारतको राष्ट्रिय चरा भनिन्छ।
भनिन्छ।
सतयुगमा पनि विकारको नाम हुँदैन। मयूरको प्वाख पहिलो नम्बर जो विश्वको राजकुमार हुन् श्री कृष्ण, उनको शिरमा लगाउँछ। मयूरको प्वाख श्री कृष्णको शिरमा लगाउँछन् त कुनै रहस्य होला नि।
सम्पूर्ण
के रहस्य होला? त्यो मयूर भनेको अहिले कलियुगको अन्तमा पनि पवित्र हैन, पवित्र भएको हुनाले त्यो सतयुगमा श्रीकृष्ण त्यस्तै पवित्र हुन्छन् भन्ने एउटा कुरालाई देखाउनको लागि, सिद्ध गर्नको लागि हैन, त्यो
पवित्र सबभन्दा सम्पूर्ण पवित्र
निशानीको लागि
एउटा मयूरको प्वाख टाउकोमा ताजमा लगाइदियो। बाँकी त्यो चराको जिउबाट खसेको प्वाख त श्रीकृष्णले किन लाउनु पर्यो माथि?
के काम थियो र?
यहाँ सुनै लगायो भए, हिरै लगायो भए, जे लगाए पनि पुग्छ क्या, त्यहाँ किन अरू सिँगार पटार गरे हुन्छ।
अरू सिँगार पटार गरे पनि हुन्थ्यो।
त बाबाले अस्ति मुरली भन्नुभएको थियो नि, मयूरको प्वाख कुनै लगाउने होइन, त्यो निशानी मात्रै हो।
तर उसको निशानी
निशानी
निशान
द्वापर निशानी
द्वापरबाट त्यो निशानी दिएको कि सतयुगमा देवी देवताहरू यस्तै पवित्र हुन्थे, विकार त्यहाँ
थिए।
हुँदैन।
हुन्थेन। कुखुराको प्वाख देख्यो भने कति घिनाउँछन्, कुखुरै खाने पनि घिनाउँछन् होइन।
चराको पनि त्यस्तै।
अनि त्यो मयूरको प्वाख किन टाउका लाउनु पर्छ? त्यो कुखुरो भने नि मयूर भने नि अब चरा त चरै हुन् के अरे। त बाबा भन्नुहुन्छ त्यहाँ चाहिँ सतयुग श्रेष्ठ मनुष्यहरूको दुनियाँ। सतयुगमा विकारको नाम हुँदैन। मयूरको प्वाख पहिलो नम्बर जो विश्वका राजकुमार हुन् श्री कृष्ण, उनको शिरमा लगाउँछन्, कुनै रहस्य त होला नि। यी सबै कुरा बाबाले रिफाइन गरेर के गर्नुहुन्छ, सम्झाउनुहुन्छ।
बताउन
त्यहाँ बच्चाहरू कसरी पैदा हुन्छन् त्यो त तिमीलाई थाहा छ, त्यहाँ विकार हुँदैन। बाबा भन्नुहुन्छ तिमीलाई देवता बनाउँछु, त्यसैले आफ्नो पुरा जाँच गर। मेहनत बिना विश्वको मालिक कसरी बन्न सक्छौ? जसरी तिमी आत्मा बिन्दु हौ, त्यसै गरी बाबा पनि के हुनुहुन्छ? बिन्दु हुनुहुन्छ। यसमा अल्मलिनु पर्ने कुनै आवश्यकता नै छैन।
छैन।
कसैले भन्छन् हामीले बाबालाई देखौँ, बाबा भन्नुहुन्छ देख्नको लागि त तिमीले धेरै पूजा गरिसक्यौ, फाइदा केही पनि भएन। भयो, भगवानलाई देख्नको लागि एक झलक साक्षात्कार पाउनको लागि कति पूजा गरे, कति भोकै बस्यो, कति तीर्थयात्रा गरे, देखियो?
कति व्रत बस्यो, कति बस्यो,
अलिअलि झलक देखियो तर केही भएन।
त्यो नजाने अज्ञान रूपमा त्यस्तो भयो।
देख्दा पनि देखिएन। कसैले छुस्स साक्षात्कार भयो होला, फेरि के पाए?
देखिहाल्यो भने केही मतलब
केही पनि पाएन। त्यही भएर अब देख्ने पुरुषार्थ गर्ने होइन, उसलाई
जाने पैसा जल्ने, यसो अलिकति मन बहलाउने,
महसुस महसुस
चिनेर उसँग सम्बन्ध जोडेर उसको आज्ञामा चलेर उसँग वर्षा लिने पुरुषार्थ गर्ने। देखेर केही पाइँदैन। भगवान्लाई यो आँखाले देख्न पनि सकिँदैन र एउटा आँखाले देखेर केही फाइदा छैन, तर दिव्य दृष्टिले देख्न सकिन्छ। एउटा गीत छ नि, कौन कहता है खुदा नजर नहीं आता, जब खुदा नजर आता है तो यो दुनिया नजर नहीं आती। जसले खुदालाई देख्यो उसले यो दुनियाँ
देख्दैन,
देख्दैन।
देख्दैन, हैन? खुदालाई देख्न सकिन्छ, भगवान्लाई देख्न सकिन्छ, तर यो आँखाले होइन, तेस्रो नेत्रले।
अर्को आँखा
तेस्रो नेत्रले देख्ने पुरुषार्थ गर्ने हो। यो आँखाले देख्न पाइयो, साक्षात्कार होस् भन्ने त्यता हामी जाने होइन, त्यसको आशै नगर भन्नुहुन्छ बाबा।
होइन। पछाडि साक्षात्कार त हुन्छ अरे,
लास्टमा त हुन्छ।
लास्टमा साक्षात्कार त हुन्छ अरे,
सम्पूर्ण
अब त्यो निश्चय नभएकोलाई हुने हो, हामीलाई पनि चाहियो साक्षात्कार,
चाहिँदैन हुन्छ, कर्म
होइन? सबैलाई हुने होइन र लास्टमा
सबैलाई होइन,
अनुसार
हुँदैन?
हुन्न, किन हुनु पर्यो सबैलाई?
होइन, मुरलीमा कहिले काहीँ पछाडि गएर साक्षात्कार बाबाले गर्नुहुन्छ,
जो त्यसै निश्चय बुद्धि भएकोलाई किन साक्षात्कार हुनु पर्यो? सुरुमा आदि स्थापना कालमा नि सबैलाई साक्षात्कार कहाँ भयो त नि?
भएन भएन
मम्मालाई साक्षात्कारै भएन,
धर्मराजले दण्ड दिने बेलामा साक्षात्कार गराउँछ भनेको।
बाबालाई सारा ज्ञान साक्षात्कारबाट प्राप्त भयो, मम्मालाई साक्षात्कारै भएन,
दुःख पाउँछ होला।
भएन।
ध्यानमा पनि जानु, जगदीश भाइलाई साक्षात्कार भएन, जब ध्यानमा जाने भनेर बस्दा पनि जाँदैन, होइन?
जान
एकपटक म यिनीहरू सन्देशीहरू ध्यानमा जाने, बाबासँग भेट, म पनि जान्छु, मलाई नि जगदीश भाइलाई रहर लाग्यो अरे क्या।
आफ्नो पासो मिल्छ।
अनि सन्देशीको अगाडि सँगसँगै बसाएर सन्देशीहरू, सन्देशी अब गुलजार दादी अरू पनि सन्देशीहरू जगदीश भाइलाई बसाएर अब ध्यानमा लाने भनेर प्रयास गरियो।
रुक्मिला
योगमा बसे, जाने त गइहाल्यो, जसको पाठ थियो खिचिहाल्यो। अब जगदीश भाइ त त्यत्तिकै अलमल्ल होइन।
उहाँ चाहिँ जाने
अनि पछि बाबाले सोद्धाखेरि बच्ची यो यहाँ त्यहाँ पुग्यो भन्दा यो जानु त गएको थियो तर यसले थाहै पाएन।
त्यो फिलै भएन, साक्षात्कार
थाहै भएन।
अब उसको आत्मा मन बुद्धि त गयो बाबाको पासमा, तर त्यो साक्षात्कारको त्यो ध्यानको पाठ नभएर त्यहाँ गएर त्यो फिल भएन उहाँलाई।
फिलै भएन,
ए
योग गरे जस्तै बस्यो।
योगबाटै जुन फिल हुन्छ त्यही फिल भयो। त्यो सबैको पाठ कहाँ हुन्छ त नि, अन्तमा नि त्यस्तै होला नि त।
त्यस्तै होला।
बाबा भन्छ देख्नको लागि त तिमीले धेरै पूजा गरिसक्यौ, फाइदा केही पनि भएन। अब यथार्थ रूपले म तिमीलाई सम्झाउँछु, ममा सारा पाठ भरिएको छ। सर्वोच्च आत्मा हुने सर्वोच्च पिता। कुनै पनि बच्चाले आफ्नो लौकिक पितालाई यस्तो भन्दैन, एउटैलाई नै भनिन्छ। सन्यासीहरूको त बच्चा हुँदैन जसले पिता भनुन्, उहाँ त सबै आत्माहरूका पिता हुनुहुन्छ। शिव बाबा त सारा विश्वको आत्माहरूको पिता हुनुहुन्छ, जसले वर्षा दिनुहुन्छ।
पिता
उहाँको कुनै गृहस्थ आश्रम त छँदै छैन। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले नै 84 जन्म भोगेका छौ। पहिला पहिला तिमी सतो प्रधान थियौ, फेरि तल उत्रिँदै आएका हौ। अहिले कसैले आफूलाई सर्वोच्च भन्दैन, अहिले त नीच सम्झन्छन्। बाबा बारम्बार मूल कुरा सम्झाउनुहुन्छ।
आफूभित्र हेर, म भित्र कुनै विकार त छैन। राति दिनहुँ आफ्नो खाता राख। व्यापारीले सधैँ खाता हेर्छन्, सरकारी नोकरी गर्नेहरूले खाता राख्दैनन्। उनीहरूले त निश्चित तलब पाउँछन्। अब घाटा फाइदा कुरो छैन, अब ड्युटी गरे तनखा पाइयो हैन,
महिना पुग्यो कि अनि यहाँ खर्च गरेर सकियो।
लामो बात गरे एक्स्ट्रा पाइयो गरे, नत्र भने तलब त पाइयो।
तलब त जसरी नै पाइयो,
खाता हिसाब किताब राख्नु
झुट बोलेर छुट्टी लिएर बसे पनि तलब पाइयो। यस ज्ञान मार्गमा व्यापारीहरू अगाडि जान सक्छन्।
सक्छ,
पढे लेखेका अफिसहरू त्यति अगाडि जाँदैनन्। व्यापारमा त आज 50 कमायो, भोलि 60 कमाउँछन्, कहिले घाटा पनि पर्छ। सरकारी नोकरी गर्नेहरूको निर्धारित तलब हुन्छ।
निर्धारित हुन्छ तलब।
यो कमाइमा पनि यदि देही अभिमानी रहेनन् भने घाटा पर्छ। आज दिनभरि देही अभिमानी बने, आत्मिक स्वरूपमा स्थित भएर बाबालाई याद गर्यो, कमाइ भयो। अब भोलि देह अभिमानमा आयो, अनि के भयो?
खलास।
त्यो कमाइ फेरि गयो,
घाटा भयो, फेरि चट भयो। त्यही भएर व्यापारीले उन्नति गर्न सक्छन्, किनकि घाटा नहोस् भन्ने ख्याल हुन्छ व्यापारीलाई।
बानी पऱ्यो।
त यहाँ पनि मेरो घाटा नहोस् भन्ने ख्याल हामीलाई हुनु पर्यो। यो कमाइमा पनि यदि देही अभिमानी रहेनन् भने घाटा पर्छ। माताहरूले त व्यापार गर्दैनन्। आजकल त यहाँ नेपालमा त गर्छन्, इन्डियामा त अझै नि खासै नारीहरू घरबाट बाहिर निस्किँदैन, विशेष गरेर युपीमा।
भित्रै भित्रै लुकेर
अब अन्त त अब निस्किरहेका छन् होइन।
निस्किन्छ अहिले गरिरहेको
खासै गर्दो रहेछ दोकान गर्ने,
यो उत्तर प्रदेशमा अझै पनि पुरानो प्रथा कहीँ न कहीँ छ, स्त्रीहरूलाई धेरै घरभित्रकै काम गर्ने, बाहिर ननिस्किने, यस्तो
दमन
सधैँ घुम्टोमा रहने।
व्यापार स्यापार त घुम्टैमा नरहे पनि बाहिर निस्किँदैन, सम्मानको साथमा भित्रै राख्छन् क्या। अब कहीँ कहीँ घुम्टो, धेरै घुम्टो त मुस्लिमहरूको हुन्छ, मुखै छोपेर पुरै बुर्कै लाएर हिँड्छन् है। हिन्दूमा अलिक कम भएको छ, तैपनि केही केही मात्रामा छ। माताहरूले त व्यापार गर्दैनन्, उनीहरूको लागि त झन् सजिलो छ। कन्याहरूको लागि पनि सहज छ, किनकि माताहरूलाई सिँढीबाट उत्रिनुपर्छ। बलिहारी उनैको मानिन्छ जसले यति मेहनत गर्छन्। कन्याहरू त विकारमा गएकै छैनन् भने फेरि छोड्नु पनि के? पुरुषहरूलाई त मेहनत गर्नुपर्ने हुन्छ, कुटुम्ब परिवारको सम्हाल गर्नुपर्छ। जुन सिँढी चढेका छन् उत्रिनु पर्ने हुन्छ। घरिघरि मायाले थप्पड हानेर गिराइदिन्छ। अहिले तिमी बीके बनेका छौ। कुमारीहरू पवित्र नै हुन्छन्, सबैभन्दा बढी हुन्छ पतिको प्रेम। तिमीले त पतिहरूका पनि पति परमात्मालाई याद गर्नु छ, अरू सबैलाई बिर्सिनु छ। माता पिताहरूको बच्चाहरूसँग मोह हुन्छ, बच्चाहरू त हुन्छन् नै अन्जान। बिहे गरेपछि मोह हुन सुरु हुन्छ। पहिला स्त्री प्यारो लाग्छ अनि विकारहरूमा धकेल्ने सिँढी सुरु हुन्छ। निर्विकारी भएसम्म कुमारीहरू पुजिन्छन्। तिम्रो नाम हो बीके, तिमी महिमा लायक बनेर फेरि पूजा लायक बन्छौ। बाबा नै तिम्रो टिचर पनि हुनुहुन्छ, त्यसैले तिमी बच्चाहरूमा नशा हुनुपर्छ। हामी विद्यार्थी हौँ, भगवानले अवश्य भगवान भगवती नै बनाउनुहुन्छ। केवल सम्झाइन्छ भगवान एउटै हुनुहुन्छ, बाँकी सबै हुन् भाइ भाइ, अरू कुनै सम्बन्ध छैन। प्रजापिता ब्रह्माबाट रचना हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। आत्माहरूको वृद्धि हुन्छ भनिँदैन। आत्माहरू वृद्धि हुन्छ, बढ्छन्? किन बढ्दैन?
फिक्स छ।
फिक्स
आत्मा मर्ने जन्मिने हुँदैन, आत्मा त फिक्स छन्। आत्माले शरीर छोड्ने र धारण गर्ने क्रियालाई नै मर्ने जन्मिने भनेको। आत्मा त छँदैछ, शाश्वत छ हैन। त्यही भएर आत्माको वृद्धि हुँदैन, जनसङ्ख्या वृद्धि हुन्छ। आत्मा जब शरीरमा प्रवेश गर्छ, जन्म लिन्छ, आत्माहरू आउँदै जान्छन्, यहाँ जनसङ्ख्या के हुन्छ?
बढ्दै।
बढ्दै जान्छ। वृद्धि मनुष्यहरूको हुन्छ, आत्माहरू त सीमित सङ्ख्यामा छन्, धेरै आइरहन्छन्। जबसम्म त्यहाँ छन् आइरहन्छन्, वृक्ष बढिरहन्छ, सुकेर जाँदैन।
यसको तुलना बरको रुखसँग गरिन्छ। आधार छँदै छैन, बाँकी सारा रुख खडा रहन्छ। तिम्रो पनि यस्तै हो, आधार छँदै छैन, केही केही चिन्ह बाँकी छ। अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। मनुष्यहरूलाई थाहा छैन देवी देवताहरूको राज्य कहिले थियो, फेरि कहाँ गयो। यसको लागि तिमी ब्राह्मणहरूलाई नै छ। मनुष्यहरूलाई यो पनि थाहा छैन परमात्माको स्वरूप बिन्दु जस्तो छ। गीतामा लेखिदिएका छन्, उहाँ अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। पहिला भावना अनुसार धेरैलाई साक्षात्कार हुन्थ्यो, एकदम सुनौलो प्रकाश देख्थे, भन्थे मैले सहन सक्दिन। अब त्यो त साक्षात्कार थियो। बाबा भन्नुहुन्छ साक्षात्कारबाट कुनै कल्याण हुँदैन। यहाँ त मुख्य हो यादको यात्रा। जसरी पारो चिप्लिन्छ नि, याद पनि घरिघरि चिप्लिन्छ।
चिप्लिन्छ।
बुद्धिबाट चिप्लेर तल खस्छ, बाहिर भागिहाल्छ।
बाघ
कति चाहन्छन् बाबाको याद गरौँ, फेरि अरू अरू ख्याल आउँछ। यसैमा तिम्रो रेस छ। यस्तो होइन तुरन्त पाप मेटिन्छ, समय लाग्छ। खिया लाग्छ, त्यो तुरुन्त तेलमा राख्ने बित्तिकै एकैपटकमा जान्छ र कति दिनसम्म डुबाउनु पर्छ,
जाँदैन।
एक हप्ता राख्नु
घोट्न पर्छ,
घोट्न पर्छ, बल्ल जान्छ। त्यस्तै अब एकपटक बाबालाई याद गर्दैमा पाप मेटिन्छ? सधैँ त्यो यादमा डुबिराख्नु पर्यो, अनि ज्ञानले घोट्न पर्यो, बल्ल के हुन्छ?
63 जन्मको पापलाई मेटाउनु छ,
बिस्तारै जान्छ।
मेटाउनु छ।
फेरि कमाइ गर्नु
कमाइ गर्नु छ फेरि।
त्यो एकैपटकमा कहाँ हुन्छ र? त्यही भएर मेहनत गर्नु पर्यो, यादमा डुबिराख्नु पर्यो, ज्ञान सुनिराख्नु पर्यो, दिनदिनै खान पर्यो भोजन। ज्ञान पनि आत्माको भोजन हो। अब एक दिन खाएको के अरे भनेर जन्मिने बित्तिकै एक दिन खाएको के अरे, आमाको दुध पिएको के अरे भनेर फेरि गाई भैँसी पाली पाली दुध किनी किनी मरिन्जेल किन खान्छन्? शक्ति ताकत त मर्ने बेलासम्म चाहियो के अरे, होइन? त्यस्तै यो ज्ञान पनि एक दिन दुई दिन सुनेर कोर्स गरेको के अरे भनेर घरै बसेर हुन्छ? कोर्स गरेको नि भुलिन्छ दिनदिनै नसुनेपछि त।
सुने त अब
कोर्स गरेको के अरे भन्दैमा हुँदैन। अनि भक्तिमा हाम्रो माताजीहरू कतिले के गर्नुहुन्छ, भक्ति मार्गमा काना मन्त्र सुनाइदिएपछि फुक्दिएपछि पवित्र भयो। अब उसले जनै लाए या मन्त्र फुक्यो अनि जे गरे नि ऊ शुद्ध भयो। त्यस्तै अब कोर्स गराएर ल्यासी भयो, उसले पवित्र छ कि छैन, लसुन प्याज माछा मासु छोडेको छ कि छैन, केही मतलब छैन, कोर्स गरेको हो के अरे भने अनि उसँग
उसो गर्दा बाबा याद आउँछ र।
सबै समय होइन। कमसेकम कम भोजन बनाउने भनेको त पवित्र व्यक्ति चाहिन्छ। कोर्स मात्रै गर्दैमा कहाँ हुन्छ? कोर्स गरेर उसले कतिको धारण गरेको छ, धारण गर्यो भने हुन्छ, धारणै गरेन भने एक कोर्स गर्यो अनि फर्केरै आएन, न ज्ञान छ न योग छ न धारणा छ न नियम पालन गरेको छ, पवित्र छँदै छैन, बुद्धिमा कसको याद छ।
धान्न
अनि त्यहाँ त भोजन हामीले ग्रहण गरेर के हुन्छ? हाम्रो बुद्धि शुद्ध हुन्छ? त्यस्तो कुरा यहाँ होइन, होइन? कर्मातीत अवस्था भएपछि फेरि यो शरीर नै रहँदैन। तर अहिले कसैले पनि कर्मातीत अवस्थालाई पाउन सक्दैनन्, फेरि उनलाई सत्ययुगी शरीर चाहिन्छ। कर्मातीत भएपछि त शरीर पवित्र चाहियो, सत्ययुगी चाहियो, त्यही भएर अन्तमा हुन्छ भन्नुहुन्छ बाबा। त्यसैले अब तिमी बच्चाहरूले बाबालाई नै याद गर्नु छ। आफूलाई हेर्दै गर, मबाट कुनै नराम्रो काम त हुँदैन। खाता अवश्य राख्नु छ। यस्ता व्यापारी चाँडै धनवान बन्न सक्छन्। बाबासँग जुन ज्ञान छ त्यही दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ मेरो आत्मामा यो ज्ञान भरिएको छ, हुबहु तिमीलाई त्यही ज्ञान बोल्छु जुन ज्ञान कल्प पहिला दिएको थिएँ। बच्चाहरूलाई नै सम्झाउँछु, अरूले के जानुन्? तिमीले यो सृष्टि चक्रलाई जानेका छौ, यसमा सबै कलाकारहरूको पाठ भरिएको छ, हेरफेर हुन सक्दैन, न कसैले यसबाट छुटकारा पाउन सक्छ। हो, बाँकी समय मुक्ति मिल्छ। तिमी त अलराउन्डर हौ, 84 जन्म लिन्छौ, बाँकी सबै आफ्नै घरमा बस्छन् अनि पछि आउँछन्। मोक्ष चाहनेहरू यहाँ आउँदैनन्, उनीहरू फेरि पछि मात्र जान्छन्। ज्ञान कहिल्यै पनि सुन्दैनन्, लामखुट्टेहरू जस्तै आउँछन् अनि जान्छन्।
तिमीले त ड्रामा अनुसार पढ्छौ। लामखुट्टे जस्तै अब फोहोर मैला भठा टन्न पैदा भए, भोलिपल्ट मरे सकिए। आत्माहरू नै अन्तमा आउने त्यस्तै थुप्रै आउँछन् अरे। अनि यसो एक जन्म लियो, पाठ बजायो, अनि फेरि गइहाले माथि, होइन?
घुमे यसो घुमे मरिन्छ।
त्यस्ता हुन्छ आत्माहरू मोक्ष। तिमीले त ड्रामा अनुसार पढ्छौ, बुझेका छौ। बाबाले 5000 वर्ष पहिला पनि यसरी नै राजयोग सिकाउनु भएको थियो। तिमीले फेरि अरूलाई सम्झाउँछौ। शिव बाबाले यस्तो भन्नुहुन्छ, अहिले तिमीलाई थाहा छ हामी कति उच्च थियौँ, अहिले कति नीच बनेका छौँ, फेरि बाबाले उच्च बनाउनुहुन्छ। त्यसैले यस्तो पुरुषार्थ गर्नुपर्छ नि। यहाँ तिमी आउँछौ फेरि रिफ्रेस हुन। यसको नाम नै रहेको छ मधुबन। तिम्रो कलकत्ता वा मुम्बईमा कहाँ मुरली चलाइन्छ र? मधुबनमा नै मुरली बज्छ। बाबाले मुरली चलाउने त मधुबनमा नै हो। मधुबन में मुरली बाजे, कलकत्ता में, मुम्बई में, दिल्ली में, नेपाल में मुरली बाजे भनेको छ र?
नबज्ने
त्यहाँ बजेकोलाई यहाँ हामीले पढेर सुनाउने हो, चलाउने हो।
सुन्ने।
मुरली सुन्नको लागि बाबाको पासमा आउनुपर्छ रिफ्रेस हुन। नयाँ नयाँ ज्ञानका पोइन्टहरू निस्किरहन्छन्। अगाडि बसेर सुन्दा त अनुभव गर्छौ, धेरै फरक पर्छ। पछि गएर धेरै पार्ट हेर्नु छ। बाबाले पहिला नै सबै सुनाइदिनु भयो त स्वादै रहँदैन। पहिले नाटकमा पहिला नाटक हेर्नेलाई हैन, पछि के हुन्छ भने पहिले थाहा भयो भने त्यति मजै आउँदैन
लास्टको पार्ट पहिल्यै भयो भने
मजा आउँदैन।
हैन। अचानक अचानक भयो भने कति मजा आउँछ, ओहो ओहो भन्ने।
उठेर हिँडिहाल्छ, कुरो बुझियो भने चाहिँ उठेर हिँड्छ।
त्यही त। बाबाले पनि ज्ञान त्यस्तै पहिल्यै सबै बताइदिनु भयो भने स्वादै रहँदैन, समय आउँदै जान्छ र आज बाबाले खोल्दै जानुहुन्छ।
जानु।
बिस्तारै बिस्तारै इमर्ज हुँदै जान्छ, एक सेकेन्ड मिल्दैन दोस्रोसँग। बाबा आउनुभएको छ रुहानी सेवा गर्न, त्यसैले बच्चाहरूको पनि कर्तव्य हुन्छ रुहानी सेवा गर्ने। कमसेकम यति त बताऊ, बाबालाई याद गर अनि पवित्र बन, यति त भन्न सक्छौ सबैलाई। पवित्रतामा नै फेल हुन्छन् किनकि याद गर्दैनन्। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ, हामी बेहदका बाबाको अगाडि बसेका छौँ जसलाई कसैले पनि जान्दैनन्। ज्ञानका सागर उहाँ शिव बाबा नै हुनुहुन्छ। देहधारीबाट बुद्धियोग निकालिदिनुपर्छ। शिव बाबाको यो रथ हो, यिनको सम्मान राखेनौ भने धर्मराजद्वारा धेरै सजाय खानुपर्नेछ। ठुला बडालाई त सम्मान गर्नुपर्छ नि। आदि देवको कति सम्मान राख्छन्। जड चित्रको त यति सम्मान छ भने चैतन्यको कति सम्मान राख्नु पर्ला।
पर्ला
तर मान्छेले के गर्छन्, जड चित्रलाई पूजा गर्छन्, चैतन्यलाई हेला गर्छन्। घरमा श्रीमतीलाई पिट्छन्, छोरीलाई जन्मिने बित्तिकै भ्रूण हत्या गरेर फालिदिन्छन्, या कसैले नजन्मिँदै कसैले जन्मेसी अब मन्दिरमा गएर त्यो कालीको दुर्गाको पूजा गर्छन्।
देवीलाई पूजा गर्छ,
गर्छन्।
मान्छे अज्ञानता
चैतन्यको सम्मान गर्ने हो, त्यो ढुङ्गाको माटोको मूर्तिको सम्मान गरेर के पाइन्छ?
नागको पनि पूजा गर्छ, आयो भने मार्छ।
त्यो सर्पको पूजा गर्ने अनि सर्प घरमा पस्यो भने लट्ठी लिएर मारेर फाल्ने।
टोकेर मारिदिन्छ भन्नुभयो भने त्यहाँबाट छुटकारा पाउनलाई।
मुसालाई गणेशको वाहन भनेर पूजा गर्ने, घरमा मुसो पस्यो भने बिखालेर मार्ने। कस्तो चलन है।
नसकिन्छ भन्छ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते।
नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, शांति।
धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, आफूभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ। आफूभित्र जाँच गर्नु छ, खराब बानीहरूलाई निकाल्नु पर्छ। खराब बानीहरूलाई निकाल्नु पर्छ। प्रतिज्ञा गर्नु छ बाबा, प्रतिज्ञा गर्नु छ बाबा, हामीले कहिल्यै पनि खराब काम गर्ने छैनौँ। आफूभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ, खराब बानीहरूलाई निकाल्नु पर्छ। प्रतिज्ञा गर्नु छ बाबा, हामीले कहिल्यै पनि खराब काम गर्ने छैनौँ। दोस्रो पोइन्ट, कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि, कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि यादको रेस गर्नु छ। कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि यादको रेस गर्नु छ। रुहानी सेवामा तत्पर रहनु छ। रुहानी सेवामा तत्पर रहनु छ। ठुला बडालाई सम्मान गर्नुपर्छ। ठुला बडा भनेको
आफूले मान्नुपर्ने मान्छे।
ठुला बडा नि कोही क्याटेगोरी हुन्छ, कोही उमेरमा ठुलो हुन्छ उसलाई नि सम्मान दिनै पर्छ, कोही ज्ञानमा ठुलो हुन्छ, कोही जिम्मेवारीमा ठुलो हुन्छ, कोही कुनै गुण विशेषतामा ठुलो हुन्छ, सानै भए पनि मभन्दा होसियार छ, सिपालु छ भने त्यसलाई पनि सम्मान दिनुपर्छ हैन।
कोही जिम्मेवारीमा
ठुला बडाको क्याटेगोरी नै अलग अलग छ। अब जेठो हुँदैमा कोही ठुलै हुँदैन, तर जेठो छ भने नि सम्मान गर्नै पर्यो हैन,
जेठेकै हिसाबले नै गर्नुभयो,
जेठोकै हिसाबले नै गर्न पर्यो।
अवस्था
अब अर्को कुरो, अब कोही ज्ञानमा पहिलो आएको छ, मभन्दा पुरानो छ भने त्यसलाई पनि सम्मान गर्नु पर्यो। पछि आएको भनेर हेप्न र हेला गर्न पाइँदैन।
पाइएन।
पछि आएका नयाँलाई सानो घरमा भर्खर जन्मेकालाई झन् कति माया मान्छन् है, त्यसलाई झन् पाल्ना प्यार दिनुपर्छ।
त्यसलाई झन् पालना दिनुपर्छ।
अनि ऊ पनि दुनियाँको हिसाबले यहाँ सानो भर्खर जन्मिने त होइनन्, दुनियाँको हिसाबले ठुलो बडो पद पोजिसनको हुनसक्छ, सम्मान पनि दिनुपर्छ हैन। थरी थरी गुण विशेषता कर्तव्य ज्ञानमा आएको कोही समर्पित छ भने, भर्खर ज्ञानमा चलेको कन्या समर्पित भएर आयो, अब त घर गृहस्थवाला 25औं वर्षदेखि ज्ञानमा छ भने पनि त्यो कन्यालाई सम्मान दिनुपर्छ। घर छोडेर आउने हिम्मत उसले गर्यो, म 25 वर्षदेखि ज्ञानमा चलेर मलाई घर छोड्ने हिम्मत छैन, उसले घरद्वार आमाको काख छोडेर भगवान्को सेवामा समर्पित भयो, त्यसलाई पनि के गर्नुपर्छ?
सम्मान, त्यो त्यागलाई सम्मान
सम्मान दिनुपर्छ। त्यागलाई सम्मान हो नि त, व्यक्तिलाई भन्दा नि उसको गुणलाई,
व्यक्तिलाई
गुण।
त्यागलाई, कर्तव्यलाई सम्मान। अच्छा, त ठुलो बडालाई सम्मान भनेको यही हो, बुझ्नुभयो?
जी।
कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि यादको रेस गर्नु छ, रुहानी सेवामा तत्पर रहनु छ, ठुला बडालाई सम्मान गर्नु पर्छ। वरदान, सबै खजानालाई आफूप्रति, सबै खजानालाई आफूप्रति र अरूप्रति प्रयोग गर्ने अखण्ड महादानी भव। सबै खजानालाई आफूप्रति र अरूप्रति प्रयोग गर्ने अखण्ड महादानी भव। विस्तार। जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, सदा दिनुहुन्छ, सदा दिनुहुन्छ, त्यस्तै तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, त्यस्तै तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, किनकि तिम्रो पासमा ज्ञानको शक्तिहरूको, किनकि तिम्रो पासमा ज्ञानको शक्तिहरूको खुसीको भरपूर भण्डार छ, खुसीको भरपूर भण्डार छ। छ कि छैन? यति कसैले केही भनिदिँदैमा खुसी गायब हुन्छ भने भण्डार भएन, छुइमै
भण्डार भए पनि अलिअलि भए पनि भण्डार छ
अलिअलि भयो नि भण्डार छ भन्ने,
भन्नु पऱ्यो, बिस्तारै हुन्छ नि त्यो त, एकैचोटि कहाँ हुन्छ।
त्यो त ढाँटेको भएन।
बाबाले त छ भन्नु
बिस्तारै खुसी
भरपूर भण्डार हुनु पर्यो नि, जस्तो परिस्थितिमा पनि खुसी हुन सक्नु पर्यो।
दिलाउँदा दिलाउँदै
अवस्था तलमाथि भएन भने भरपूर भइहाल्यो नि। सानो सानो कुरामा फिलिङ गर्ने, सानो सानो कुरामा निराश भइहाल्ने, उदास भइहाल्ने, हैन, मुडी हुने, त्यो खालीको निशानी,
बोराको चामल पकाउँदै जाँदा सकिन्छ नि त, यति रहन्छ के अरे, त्यति पनि छ भन्ने हिसाबले हो।
खालीको निशानी।
त्यसैमा नि छ भन्नु पऱ्यो नि त, अनि
त्यसो हो नि त, यति त छ नि
यति छ हुँदैमा छ भन्ने होइन, अब हामी बाबाको बच्चा भरपूर हुनुपर्छ।
यति भनेर त भण्डारै भएन कि।
सदा भरपुर।
त्यही त नि, भण्डारै भएन नि त, यति भयो।
खाली छैन नि
जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, सदा दिनुहुन्छ, त्यस्तै तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, किनकि तिम्रो पासमा ज्ञानको शक्तिहरूको खुसीको भण्डार भरपूर छ। यसलाई साथमा राख्दा वा प्रयोग गर्दा कुनै खतरा छैन। अब स्थूल धन सम्पत्तिको भण्डार त जतन गर्नु पर्यो, ताला लगाउनु पर्यो, लकरमा राखिराखी कतै चोरी हुन्छ कि डाँका लाग्छन् कि भनेर।
ज्ञानको खजाना।
तर यो भण्डारमा कुनै खतरा छैन, जति खुल्ला राखे त्यति झन् बढ्दै जान्छ।
झन् बढ्छ।
लुकायो भने बरु मायाले चोरी गर्छ, यसलाई अरू कुनै चोरले चोर्ला, डाका लाग्लान् भन्ने खतरा पनि छैन। यसलाई साथमा राख्दा वा प्रयोग गर्दा कुनै खतरा छैन। अहिलेको मान्छेलाई सुन चाँदीका गहना लायो भने कति खतरा हुन्छ, नाक कानै काटिन्छ कि भन्ने डर हुन्छ।
खतरा हुन्छ नि, 1 लाख भइसक्यो।
घर चिन्छ अहिले त 93।
त्यही भएर
एरिया
बढ्छ बढ्छ बढ्छ, ठेगान छैन।
एरेन्ज भन्नु खोज्नुभएको 1 लाख
अब 1 लाख भयो नि 90 भयो नि एउटै कुरो भयो क्या,
एराउन्डमा हो क्या, राउन्ड फिगरमा
हो त,
है।
93,000 भन्दा नि 93,000
एक दुई हजार
त्यतिको त के त्यति फरकले के कम भयो।
900 1 लाखै हो नि।
अब यो भण्डारा खुला रह्यो भने, यो भण्डारा खुलिरह्यो भने चोर आउँदैन। ज्ञानको, शक्तिहरूको, खुसीको भण्डार खुल्ला जति खुलै राख्यो त्यति चोर आउँदैन।
खजाना
यो भण्डारा खुलिरह्यो भने चोर आउँदैन, बन्द रह्यो भने चोर आउँछ।
आउँछ।
त्यसैले सदा आफ्ना लागि, त्यसैले सदा आफ्ना लागि मिलेको खजानालाई हेर, आफ्नो लागि मिलेको खजानालाई हेर अनि आफूप्रति र अरूप्रति प्रयोग गर। अनि आफूप्रति र अरूप्रति प्रयोग गर, तब अखण्ड महादानी बन्छौ। तब अखण्ड महादानी बन्छौ। फेरि सुनौ, जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, सदा दिनुहुन्छ, त्यस्तै तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, किनकि तिम्रो पासमा ज्ञानको, शक्तिहरूको, खुसीको भरपूर भण्डार छ। यसलाई साथमा राख्दा वा प्रयोग गर्दा कुनै खतरा छैन। यो भण्डारा खुलिरह्यो भने चोर आउँदैन, बन्द रह्यो भने चोर आउँछ। त्यसैले सदा आफ्ना लागि मिलेको खजानालाई हेर अनि आफूप्रति र अरूप्रति प्रयोग गर, तब अखण्ड महादानी बन्छ। स्लोगन, सुनेको कुरालाई मनन गर। एउटा कानले सुन्ने अर्कोले उडाउने नगर। सुनेको कुरालाई के गर?
मनन
मनन गर। मनन गर्नाले नै शक्तिशाली बन्छौ। आज त बस्ने ठाउँै छैन।
लास्ट।
एक गुणा दियो।
सुनेको कुरालाई मनन गर, मनन गर्नाले नै शक्तिशाली बन्छौ।
यहाँ छ, मुढा छ यहाँ।
सार मिठे बच्चे, तिमीलाई देवता बन्नु छ, त्यसैले मायाको अवगुणहरूलाई त्याग गर। रिसाउनु, पिट्नु, दुःख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यी सबै महापाप हुन्। प्रश्न, यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्, घाटा कसलाई पर्छ? उत्तर, जसलाई आफ्नो खाता राख्न आउँछ ऊ यस ज्ञानमा धेरै अगाडि जान सक्छ। घाटा उसलाई पर्छ जो देही अभिमानी रहँदैन। बाबा भन्नुहुन्छ, व्यापारीहरूलाई बही खाता राख्ने बानी हुन्छ, उनीहरू यहाँ पनि अगाडि जान सक्छन्।
सक्छन्।
ओम शान्ति।
ओम शान्ति।
आज सद्गुरुबार, बाबाको क्लासको।
सद्गुरु।